नेपालमा कबड्डीको फ्रेन्चाइज गर्ने आइडिया कहाँबाट आयो त? फ्रेन्चाइज कतिको गाह्रो हुँदो रहेछ त?
फ्रेन्चाइज पनि एक प्रकारले बिजनेसै हो। लेकिन अरू कुनै पनि बिजनेस गर्दाखेरि तपाईँको you have a time of let's say 3-4 वर्ष you can sustain it.
Kabaddi भन्ने यस्तो गेम हो होइन, हामीले खेलेको छ क्या।
कबड्डीले पहिला हामी डिफ्याक्टो नेसनल गेम पनि भनिन्थ्यो, नेपालको डिफ्याक्टो होइन।
हो।
त्यो हिसाबमा अब अस्ति हामीले जुन ट्रफी अनभिलिङ गर्दाखेरि हाम्रो मन्त्रीज्यूहरूले पनि के भन्नुभयो कि हामी पनि हाम्रो स्कुलमा सबै खेलेको नै हो।
हाम्रो देशमा जसरी टुरिज्म इन्डस्ट्री छ, फिल्म इन्डस्ट्री छ होइन, I think it's about time गभर्मेन्टले चाहिँ अब ध्यान दिएर जुन हाम्रो 5 इयर्स पोलिसी भन्छौँ, के भन्छौँ, स्टेडियम बनाउनु पऱ्यो, के गर्नु पऱ्यो, स्पोर्ट्सलाई चाहिँ अब एउटा इन्डस्ट्रीको हिसाबले अगाडि ल्याउनु पऱ्यो कि किन मलाई हाम्रो सरोज भाइले फर्स्टमा इन्भिटेसन पठायो कि दाइ, अनि कल मी, अनि दाइ तपाईँ जसरी पनि आउनुपर्छ, कबड्डीको हाम्रो अनाउन्समेन्ट छ भन्यो। I was not expecting much होइन, अब इभेन्ट हो नेपालमा अहिले धेरै भइरहेछ, आएँ अनि the way you guys executed the event, अनि त्यसपछि हाम्रो खेल मन्त्रीदेखि लिएर सबै आउनु भएको थियो होइन, टङ्क दाई पनि आउनुभयो, अनि त्यहीँ ट्रफी रिभिल गरेको छ भने चाहिँ ओके this is something है, तपाईँले लोगो रिभिल गर्नुभयो होइन, सबै गर्नुभयो एउटै इभेन्टमा। So I was very impressed के। अनि let's start with कहाँबाट आयो नेपालमा कबड्डीको फ्रेन्चाइज गर्ने आइडिया कहाँबाट आयो त?
सबैभन्दा पहिला म thank you भन्छु आवाज एन्ड कलर्स अफ नेपालको लागि कि तपाईँले बोलाउनु भयो होइन। अब आइडिया भन्दाखेरि हेर्नुहोस्, अब म पनि एउटा खेलाडी नै, स्टार्टिङदेखि खेलाडी नै बसेको मान्छे। मैले स्टार्ट आफ्नो अब खेलाडी भन्दाखेरि स्क्वास पनि खेल्यो, त्यसको पछि अलिकति कराटेहरूमा पनि अलिकति ट्रेनिङ लिएको, त्यसको पछि फेरि रनिङ गऱ्यो, ब्याडमिन्टन खेल्यो, अरू अब वेट लिफ्टिङतिर गएको छौँ। र भन्दाखेरि अब मैले हेर्दाखेरि के हेऱ्यो कि अब यो सबै मैले जुन पनि गरेको apart from squash everything was एक्लै मान्छे खेल्ने गेमै हो मोस्टली।
ए
अब टिममा गएर टिमको के फाइदा हुनसक्छ, अब बिजनेस गर्दाखेरि मैले त्यो पनि पाएँ। अरू अरू गेममा अब कबड्डीमा हेर्दाखेरि मैले के भनेको यो एक्लै खेल्ने गेम होइन, यो पुरा एउटा टिमको माथि हुन पर्ने हो वान। सेकेन्ड कि छोटो अवधिमा यो गेम तपाईँको सकिन्छ भन्दाखेरि 40 मिनट्सको मात्रै, त्यो एक प्रकारले हेर्दाखेरि it is 40 minute. त्यो बेला अटेन्सन जुन भन्छौँ, मैले भने 40 minutes is the best time मान्छेको अटेन्सनहरू पनि ग्यादर गर्नको लागि। त्यो हिसाबले नै हामी फेरि भनेको एउटा लिग पनि गर्ने नै, स्पोर्ट्सतिर जाने मन पनि थियो मेरो, किन बिजनेस त थुप्रै गऱ्यो, अब what apart from business भन्दाखेरि स्पोर्ट्समा लागि रुचि पनि थियो। त्यो हिसाबमा हामीले फेरि भनेको कबड्डीमा जुन जुन गेम मैले खेलेको त्यो सबै गेमको कुनै न कुनै पार्ट कबड्डीमा तपाईँको गएर टक्राइन्छ, त्यो भनेर then we started looking into kabaddi.
Okay, franchise कतिको गाह्रो हुँदो रहेछ त?
अब फ्रेन्चाइज भन्दाखेरि के छ, अहिले बिजनेसहरू गर्दाखेरि र फ्रेन्चाइज भन्दाखेरि फ्रेन्चाइज पनि एक प्रकारले बिजनेसै हो। लेकिन अरू कुनै पनि बिजनेस गर्दाखेरि तपाईँको you have a time of let's say 3-4 वर्ष you can sustain it. Sustain भन्दा पनि केही कबड्डी या कुनै पनि लिग गर्नको लागि अल त्यो 4 वर्षको काम you have to do it in one year होइन। त्यो हिसाबमा गाह्रो, मतलब स्टार्टिङमा गाह्रो छ, लेकिन एकचोटि तपाईँले लिग स्टार्ट गरेपछि then after एक वर्षपछि त्यसको पछि गाह्रो छैन। गाह्रो छ अलिकति, किनकि अब गाह्रो भन्दा पनि it's a new concept होइन। पहिला पनि अब गर्दाखेरि अब लिग नेपाल र लिगमा मान्छेले कहिले पनि त्यो सोचेको थिएन कि लिगले पनि राम्रो आएर गर्न सक्छ कि सक्दैन। त्यो हिसाबमा अलिकति गाह्रो भएको। लेकिन अरू हाम्रो भन्दाखेरि एसोसिएसन भयो, हाम्रो नेपाल स्पोर्ट्स काउन्सिलहरू भयो, उहाँदेखि हामीले पुरा सहयोग पनि पायो। सहयोग पाएपछि it became very easy for us. ठिकै, जुन टाइम लिएको त्यो आफ्नो ठाउँमा छ, but it is become very easy for us.
मैले यो इन्डियाको प्रो कबड्डीको कुरा गर्ने भने एउटा आर्टिकल पढेको थिएँ कि त्यहाँ के लेखाएको थियो भने इन्डियाको प्रो कबड्डी लिग सुरु हुनु अगाडि होइन कबड्डीको प्लेयरहरूलाई चाहिँ एकदम फाइनेन्सियली गाह्रो थियो होइन, तर जसरी प्रो कबड्डी आयो र जुन प्रकारले सेलिब्रिटिजले टिम लियो त्यो चार्म पनि आयो, ग्ल्यामरको नै अहिले कुरा गर्छौँ हामी होइन। सो अहिले त उहाँको I think 14-15 जना प्लेयरहरू त 1 करोडभन्दा माथि पर सिजनै लिने भइसक्नुभयो भनेपछि प्लस त कबड्डी भन्ने यस्तो गेम हो होइन, हामीले खेलेको छ क्या, मैले स्कुलमा खेलेको छु, मैले केटाहरूलाई नि सोधेको छु होइन, उनीहरू नन स्पोर्टिङ हो कि फेरि मेरो टिम होइन, खेलेको छ कि फेरि स्कुलमा एट वान पोइन्ट सबैले खेलेको छ कि। अनि इभन भ्युवरसिपको कुरा गर्ने भने राम्रो आइरहेछ नि दाइ।
अब भन्दाखेरि हेर्नुहोस्, हामीले कहिले पनि बुझ्दाखेरि स्कुलमा हामी हाम्रो एजको कुरा गर्दाखेरि हामी सबैले कबड्डी त स्कुलमा खेलेको नै हो। कबड्डीले पहिला हामी डिफ्याक्टो नेसनल गेम पनि भनिन्थ्यो, नेपालको डिफ्याक्टो हो होइन।
हो।
त्यो हिसाबमा अब अस्ति हामीले जुन ट्रफी अनभिलिङ गर्दाखेरि हाम्रो मन्त्रीज्यूहरूले पनि के भन्नुभयो कि हामी पनि हाम्रो स्कुलमा सबै खेलेको नै हो, अरू गेम खेले नखेले लेकिन कबड्डी सबैले कहीँ न कहीँ या त खेलेको नै, म भन्छु खेलेको नै हो होइन। अब अरू गेमहरूदेखि त म त्यसको तुलना गर्न सक्दैनौँ। र फ्रेन्चाइजको हिसाबमा पनि तपाईँको क्वेसन के थियो फ्रेन्चाइजको प्रति?
फ्रेन्चाइजमा अहिले हामी आउँला होइन।
ओके
सो यो कबड्डीको स्कुलदेखि खेलेको चामको कुरा गरौँ न।
हो होइन। अब अर्कोतिर तपाईँले जुन भन्नुभयो कि त्यहाँदेखि सुन्दाखेरि कि हाम्रो खेलाडीहरू स्टार्टिङदेखि स्टार्ट गर्दाखेरि स्टार्ट कहाँदेखि गरेको, कुनै पनि गेममा हामीले स्कुलमा गर्दाखेरि स्पोर्ट्स एज अ बिजनेस हुन सक्छ कसैले पनि कहिले पनि कल्पना गरेको थिएन होइन। कहिले पनि हामीले स्कुल कुनै पनि गेम खेल्दाखेरि आमा बुवालाई के भन्नुहुन्थ्यो कि होइन पढाइ गर, स्पोर्ट्समा के के छ, यो त रमाइलोको लागि मात्रै भयो, आधा घन्टा खेल्यो त्यो ठिकै छ, बट पढाइ नै हो या बिजनेसै हो या कुनै पनि जागिर नै हो, त्यहाँदेखि तपाईँले कमाउनुहुन्छ। कसैले पनि कल्पना स्पोर्ट्स पनि ले कमाउन सक्नुहुन्छ त्यो कसैको पनि कल्पना थिएन। त्यहाँदेखि स्टार्ट हुँदाखेरि कुनै पनि स्पोर्ट्स त्यहाँदेखि नै स्टार्ट भएको हो होइन। अब भनौँ कि स्पोर्ट्स बिस्तारै बिस्तारै it is picking up होइन। एज अ कि अब मान्छेहरूले के त्यो एउटा थाहा भयो कि स्पोर्ट्सदेखि पनि हामी आफ्नो कमाइ कमाउन सक्छौँ, it is can be taken as a profession भन्दाखेरि त्यो अब बिस्तारै बिस्तारै मान्छेमा आइसक्यो। पहिला क्रिकेटदेखि स्टार्ट भएको हाम्रो यो एरियामा, अब क्रिकेटदेखि अब अरू अरू गेममा पनि यो सरिसकेको छ। त म भन्छु कि कबड्डी मात्रै होइन, अरू गेममा पनि as a business, as a आफ्नो प्रोफेसनल, एज अ क्यारियर अब मान्छेले स्पोर्ट्स एज अ क्यारियर हेर्न सक्नुहुन्छ।
मैले हामी अघि गाडीमा आउँदाखेरि कुरा गरेको थिएँ नि दाइ, हाम्रो देशमा जसरी टुरिज्म इन्डस्ट्री छ, फिल्म इन्डस्ट्री छ होइन, I think it's about time गभर्मेन्टले चाहिँ अब ध्यान दिएर जुन हाम्रो 5 इयर्स पोलिसी भन्छौँ, के भन्छौँ, स्टेडियम बनाउनु पऱ्यो, के गर्नु पऱ्यो, स्पोर्ट्सलाई चाहिँ अब एउटा इन्डस्ट्रीको हिसाबले अगाडि ल्याउनु पऱ्यो कि दाइ। किनभने मार्केटिङको हिसाबले पनि त्यो जर्सीमा नाम टाँस्नेदेखि लिएर होइन, अब I think अहिले सबभन्दा गुड बिजनेस गरेको भनेको एनसेल र सिद्धार्थ ब्याङ्क हो कि होइन। सिद्धार्थ ब्याङ्क जसले त्यस्तो मार्केटिङ गर्दैन, वान सट हान्यो नेपाल प्रिमियर लिगको 5 वर्षको I think deal done भयो भने चाहिँ त्यो अब 5 वर्ष चाहिँ सिद्धार्थ ब्याङ्कमा छ अनि मान्छेलाई सफ्ट कर्नर भइदिन्छ कि। अर्नाले एकचोटि एभ्री चौका छक्कामा मास्टर स्ट्रोक हो नि त दाइ मार्केटिङको होइन। They are अब बाहिरको टिमको कुरा गर्ने भने एनी स्पोर्ट्स जसो मुम्बई इन्डियन्सको हेरौँ होइन, इन्डियाको बेजुज आउँथ्यो, त्यो ब्रान्ड रेकग्निसनको कुरा आउँछ कि होइन। So how do you take sports and commercialization दाइ, कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ?
अब तपाईँले ठिकै भन्नुभयो कि एज अ टुरिज्म भन्दाखेरि पनि अब म त यो मेरो भनाइ के हो कि स्पोर्ट्स भन्दाखेरि it is the only business which is multinational होइन। It's not only about Nepal, Kathmandu, Biratnagar होइन, किनकि अब हाम्रो कबड्डी या कुनै पनि अब लिगमा we have players from different countries. अब हाम्रोमै we have players from Kenya पनि छ, हाम्रो बङ्गलादेश पनि छ, श्रीलङ्का पनि छ र थाइल्यान्ड पनि छ। अरू अरू गेममा पनि you have players from different different countries. यो एउटा बिजनेस पोलिटिकल्लीको लागि पनि हेर्दाखेरि I think it is the best tool, किनकि एक देशदेखि अर्को देशले मिलाउने काम जुन स्पोर्ट्सले गर्न सक्छ त्यो कसै अरूले पनि गर्न सक्दैन। यहाँ हामी न त धर्म हेर्छौँ न हामी कास्ट हेर्छौँ, कुनै पनि होइन। हामी यहाँ एउटा भन्दाखेरि एउटा खेलाडीको रूपमा मात्रै चिनिन्छ होइन। सो त्यो हिसाबमा गर्दाखेरि हेर्दाखेरि अरू अरू देशमा पनि I think this is the only बिजनेसै भनौँ म एक प्रकारले, या स्पोर्ट्सले त्यो जुन मिलाउन सक्छ अरू कन्ट्रीले, यो कसैले पनि गर्न सक्दैन। यसले तपाईँले भन्दाखेरि सफ्ट डिप्लोमेसी पनि भन्न सक्छौँ हामीहरू होइन। त्यो हिसाबमा I think nothing, there is no other thing that can overtake sports as such होइन। अर्कोतिर तपाईँले भन्नुभयो, म त भन्छु हेर्नुहोस्, कुनै पनि एउटा बिजनेस हाउसको लागि sports is the best tool होइन, किनकि मार्केटिङ सबैले चाहिन्छ र एउटा स्पोर्ट्सदेखि मिल्यो भने तपाईँले एउटा देशको भावनासँग सँगै लिएर गइराखेको हुनुहुन्छ होइन। कसैले पेसेन्स र फार साइटेड भयो भने I think sports, कुनै पनि sports is the best tool to market yourself होइन। जसले म भनौँ जसले सोच्न सके, जुन दूरदर्शी भयो उसले यसको फाइदा उठाएको छ। तपाईँले जुन नाम लिनुभयो सिद्धार्थ भयो, एनसेल, I think they are far sighted. अर्नाको पनि they are far sighted, they saw the trend and I think उहाँले त्यसको रिटर्न पनि पाइसक्नु भएको छ अहिले।
हजुर। अब नेपालमा अहिले कुरा गर्ने हो भने क्रिकेट फ्रेन्चाइज छ हामीसँग, फुटबल छ, भलिबल, वुमेन्स अस्ति भर्खर भयो, कबड्डी भयो होइन, कबड्डी त हुँदैछ धेरैको। अब फुटबल पनि there was some kind of structure सबै थियो। कबड्डी चाहिँ हामीलाई के थाहा थियो, नेपालमा छ, खेल्छ विदेश गएर, कहिले जित्छ कहिले हार्छ भन्ने हुन्थ्यो। तर how challenging it is to start a franchise from the scratch दाइ?
It is challenging, कुनै पनि नयाँ काम गर्दाखेरि it is challenging, but त्यसको आफ्नै एडभान्टेज पनि हुन्छ होइन। किनकि अब अरू तपाईँ भन्दाखेरि कबड्डीमा हामीले अलिकति पनि गऱ्यो भने हेर्दाखेरि बाहिर कि कति काम गर्यो त्यस्तो देखिन्छ होइन। अरू अरूमा we do not have any benchmark, but benchmark भन्दा पनि नपनि भन्दाखेरि म भन्छु अब PKL pro kabaddi जुन छ that is the second most watch game in India after cricket, it is pro kabaddi. अरू त I think it is nowhere near it. त त्यो हिसाबमा potentially kabaddi has the potential. र हाम्रो जति पनि तराई बेल्टहरू छ र काठमाडौँहरूमा पनि अब हेर्दाखेरि there are lot of players छ, मान्छेले खेलेको पनि छ, उहाँको रुचि पनि छ, लेकिन मेन टाइम अहिले कुनै वर्षदेखि हराएको गेम हो यो। अब हेर्दा पनि अब जुन हिसाबमा हाम्रो पनि भ्युअरसिपहरू आइराखेको छ, त्यो चाहे फेसबुकमा होस् या इन्स्टामा होस् या टिभीमा पनि जुन तपाईँको भ्युअरसिप आइराखेको छ, that is very inspiring for us. त त्यो हेर्दाखेरि म भन्छु छ अहिले गेमहरूको कुनै पनि कबड्डीको पनि रुचि छ मान्छेको।
अब अस्ति म त्यहाँ फर्स्ट डे आएँ होइन, अघिल्लो दिन डे बिफोर the inauguration, अनि त्यो म्याटहरूको कुरा भइरहेको थियो। लट अफ एक्सपेन्सेस दाइ, that's expensive thing रहेछ नि त त्यो त 70-80 लाख पर्दो रहेछ त्यसको। अनि त्यो त ठुलो लगानी हो नि यो त। के केमा चाहिँ मेजर लगानी भयो दाइ?
लगानी भन्दाखेरि हेर्नुहोस्, यो सबै त म भन्छु त्यति सान्दर्भिक छैन। मेन लगानी ठिकै छ आफ्नो ठाउँमा जुन गरेको गरे नै, हामीले मेन लगानी हामीले प्लेयर्सको माथि नै गरिराखेको छौँ, किनकि विदेशदेखि हाम्रो हेल्प गर्नको लागि इन्डियादेखि पनि कोचेसहरू पनि आएको नै छ, त उहाँले पनि हाम्रो खेलाडीहरूको माथि लगानी एक प्रकार लगानी भयो, ट्रेनिङहरू भयो, बाहिरदेखि विदेशदेखि जुन प्लेयरहरू आइराखेको छ उहाँदेखि पनि हाम्रो खेलाडीहरूले सिक्न पनि पायो होइन। That is the main लगानी हामी जुन मेरो हिसाबमा त्यो सबैभन्दा मेन लगानी जुन छ त्यो नै हो होइन, किनकि we are building up for the future. यो त ठिकै छ, यसको रिटर्न त आइहाल्छ या ठिकै छ मल्टी इयर त्यो सबै भइहाल्छ, बट यो जुन लगानी गरिराखेको छु I think that is the most significant लगानी जुन हामीले गरेको छौँ अहिले यसमा।
प्लेयर्सहरूको भनाइ के छ दाइ? How happy they are? Happy त छ, we all know how happy they are.
They are very happy. अब बुझ्दाखेरि यहाँको पनि होइन, हाम्रो जुन इन्डियाको पनि खेलाडीहरू अब जुन घनश्याम पनि हामी भन्दाखेरि ठिकै छ, उसले पिकेएलमा पनि आफ्नो टाइम त्यो गरेको खेलेको नै छ, लालमोहन छ उसले पनि प्रो कबड्डीमा खेलेको नै हो, र विदेशीहरू पनि हाम्रो बङ्गलादेशहरू पनि छ, they are very happy with the arrangement and all, they are very happy.
अहिलेको जेनेरेसनलाई ट्याप गर्नलाई चाहिँ मेन कुरा के चाहिने रहेछ भने स्पोर्ट्स। अहिले म स्पोर्ट्स एन्ड टुरिज्म पनि कुरा गर्छु है दाइ, and I know you know about this कि, अनि ग्ल्यामरसँग जोडौँ न पहिला होइन, यही कबड्डी लगेर नर्मल ठाउँमा एउटा मैदानमा गराउनु भने आउँछ, लोकल क्राउड आउँछ हुन्छ होइन, तर इन टर्म्स अफ ब्रडकास्ट त्यो लेभलमा नजाला कि। तर यहाँ त टिभीमा हेर्ने मान्छेलाई त एकदम हजुरले त you brought people from pro कबड्डीकै ब्रोडकास्टको team आउनु भएको छ, रावजी हाम्रो श्रीहरू होइन, अनि the way they approach सिकाउने उनीहरूले तरिका कस्तो इजिली सिकाइदिन्छ क्या दाइ। सो ग्ल्याम फ्याक्टर पनि चाहिँदो रहेछ नि त खेललाई आजको दिनमा त होइन त दाइ?
चाहिन्छ, कुनै पनि लिगले सक्सेस गर्नको लागि ग्ल्यामर त अब चाहिन्छ। कुनै पनि बिजनेस भनौँ न, कुनै पनि बिजनेसमा ग्ल्यामर अब चाहिन्छ, किनकि अब हेर्नुहोस् लिग भन्दाखेरि it is all about advertising yourself, advertising the players. अरू एडभर्टाइजिङको लागि जे चिज दिख्छ त्यो चिज बिक्छ।
Glamour is one thing जुन सबैले मन पराउँछ and everyone wants to aspires for that or dreams for that glamorous life. त्यसको लागि ग्ल्यामर तपाईँले जोड्यो भने half the work is done.
एकदम। यो किन पनि भनेको भने सिम्पल इक्जाम्पल, हाम्रो जुन नेपालको फुटबल छ होइन, एउटा ए डिभिजन लिग छ जुन चाहिँ I think more than 40 years भइसक्यो, र एउटा नेपाल सुपर लिग छ जुन चाहिँ एउटा फ्रेन्चाइज, एउटा ब्रेक थ्रु लिगको रूपमा आयो होइन। ए डिभिजन चलिरहेको थियो because they have a smaller budget होइन। एनएसएलमा के भयो भने सिधै अब प्लेयरहरू त सिनियर टिममा, नेसनल टिममा परेपछि होटल जाने, ट्राभल गर्ने हुन्छ। तर यहाँ त के भइदियो भने अब त्यो ए डिभिजन खेलेको मिडियकर क्लब्स अथवा एभरेज क्लब्सहरूको प्लेयर पनि त एनएसएलको टिममा पऱ्यो नि त। So now they living in a 5 star। अब त्यो एक्सपिरियन्स अलिकति गर्न पायो कि उनले। अनि मेन चाहिँ फरेन प्लेयरसँग खेल्न पायो, त्यो एक्सपोजर पायो। हिजो हाम्रो क्रिकेटर आउनु भएको थियो नन्दन यादव होइन, नन्दन त थाहा होला, कर्णालीबाट खेल्नु भएको। So I got to work with him back in Pokhara Rhinos भन्ने टिम थियो नि शङ्करपुरको। सो त्यहाँ हुँदाखेरि I was in the management, अनि त्यो बेलादेखि देखेको मान्छे के मैले। अनि जुन एक्सपोजर उहाँ अहिले अस्ट्रेलिया बसेर फर्किनु भयो, पाउनु भयो, र यहाँ पनि शिखर धवनसँग खेल्न पाएँ नि होइन, त्यो कुराहरू। अनि it helps रहेछ नि त दाइ, लाइक जसले जति भन्नुभयो नि यो बाहिरबाट आएको प्लेयरहरू प्लस हाम्रो आफ्नै घनश्याम इन्डियामा खेलिरहनु भएको छ, सायद धेरैलाई थाहा पनि छैन होला यो होइन, कि नेपालमा कबड्डी त्यस्तो पपुलर भएको छैन। अब आफ्नो देशले खेल्यो, अब हेर्छ क्या दाइ। यो क्रिकेट पनि जब नेपालले वर्ल्ड कप खेल्यो नि त्यहाँबाट टर्न भएको हो नि त होइन। So how important it is to bring foreign players दाइ?
मैले भनेको के छ कि फरेन प्लेयर्स लिएर आएर it is all about learning from each other होइन। कुनै पनि म इम्प्रुभ गर्नको लागि अरूले के गरिराख्यो त्यो पनि हामीले बुझ्नु पर्यो, किनकि टेक्निकली सबैदेखि केही न केही हामी सिक्न मौका पाउँछौँ। त हाम्रो पनि मैले भनेको बाहिरदेखि विदेशी भन्दाखेरि बङ्गलादेशको टिमको आफ्नै नै स्टाइल होला खेल्ने, श्रीलङ्काको आफ्नै स्टाइल होला, त्यो सबै हामीहरू अर्को अर्को देश सबै एउटै टिममा आयो भने उहाँहरूले पनि एक अर्कोले सिकाउँछ होइन। हाम्रो नेपालको टिमले पनि उहाँले केही न केही सिकाइ नै राखेको होला होइन। त learning from others is what brings the league forward. त्यसैको लागि हामी पनि बाहिरको विदेशी लिन के जरुरी थियो, हामीले पनि भयो कि हाम्रो पनि भनेको कि you learn from the best होइन। त्यो भयो भने तपाईँको पनि गेम इम्प्रुभ हुन्छ, यहाँको गेम इम्प्रुभ भएन नि त मान्छेले रुचि गर्छ। किनकि अब मेडियोकर गेम भयो भने कसैले पनि रुचि छैन कि मेडियोकर गेम हेरौँ, सबैको मन छ कि म बेस्ट टु बेस्ट कसरी हेर्न सक्छौँ। त्यो बेस्ट बन्नको लागि you have to train with the best, you have to live with the best होइन। अब बाहिरसँग जुन अरूको जुन के भन्छ विशेषता छ त्यो हामीले सिक्नु पनि पर्यो, हाम्रो के छ त्यो अरूले सिकाउनु पनि पर्यो होइन। त्यो एक मिलेर नै चल्ने त्यो। त्यसैको लागि मैले भने टिम गेम हो यो होइन। तपाईँको के त्यो छ त्यो म सिकाउँ, मेरो के छ त्यो तपाईँ सिक्नुहोस् न।
किनभने why I so wanted you here was याद हुन्छ नि त मान्छेले गरेको काम, मान्छेको approach. I have seen owners होइन, मैले कतिवटा इभेन्टमा गरेको छु, ओनर चाहिँ म चाहिँ साहु हो टाइपले होइन, but when I see you दाइ चाहिँ बिहानै आउनुहुन्छ। अब आज त अलि अलि इज पनि भइसक्यो, बट you still there. तपाईँ त मैले बिहान 10 बजे फोन गर्दा I thought you were at home, म रङ्गशाला आइसकेँ भन्दाखेरि इम्प्रेसनको कुरा हो नि त दाइ। एन्ड it shows मान्छे कतिको कमिटेड छ र जेन्युनिटी चाहिँ मैले तपाईँमा देखाएको छु कि होइन। Because there कतिवटा ठुलो एसोसिएसनको मान्छेहरूलाई मैले बोलाएको छैन because I don't feel like होइन। मेरो अडियन्सलाई जुन आवास घिमिरेले कलर्स अफ the गेमको केटाहरूले टिमले जुन मान्छे बोलाउँछ भन्छ त्यसलाई मलाई इमेज बिगार्नु छैन कि होइन। So coming back to kabaddi itself, अब टेक्निकलिटिजको कुरा गरौँ न होइन, हामीले प्लेयरको कुरा गऱ्यौँ। तपाईँले let's start with the referees, तपाईँले दुईवटा प्रो कबड्डीकै रेफ्री ल्याउनु भएको छ होइन, what was the decision behind that दाइ?
किनकि हाम्रो पनि रेफ्री अब भन्दाखेरि हेर्नुहोस् वर्ल्ड स्केलमा रेफ्री पनि आउनु पर्यो। हाम्रो एउटा कसैले पनि गेम अगाडि लिनको लागि it has to be the full इकोसिस्टमले नै अगाडि बढ्नु पर्ने। मैले खेलाडी त राम्रो खेलाडी बाहिरदेखि लिएर आएर उहाँको ट्रेनिङहरू पनि गराएँ भने it is only a portion of the full कबड्डीको इकोसिस्टम जुन अगाडि बढ्यो। जहिलेसम्म हाम्रो रेफ्री अगाडि बढ्दैन, जुन बेला हाम्रो कोचेज अगाडि बढ्दैन, किनकि सबै मिलेर नै त हामी अगाडि बढ्छौँ। कोच राम्रो भएन भन्दाखेरि तपाईँ बेस्ट टु बेस्ट पनि लिएर आउनुहोस्, त्यो कोचले त्यसले बिगारिदिन्छ। त कोचले पनि अगाडि बढ्नु पर्यो। त्यसको लागि हामीले इन्डियादेखि पनि कोचेसहरू सिकाउनुको लागि लिएर आएको छौँ। रेफ्री अगाडि बढ्नु पर्यो, किनकि लिगको रुल्सहरू, लिग खेलाउने तरिका एउटा नर्मल गेमहरूदेखि छुट्टै हुन्छ होइन। तपाईँले त्यो नर्मल गेम त सिकाउने मान्छे छ, लेकिन लिग कसरी सञ्चालन हुन्छ त्यो सिकाउनुको लागि, किनकि अहिलेसम्म लिगै भएको थिएन, this is the first time that कबड्डीको लिग भइराखेको छ। त्यसको लागि नै हामीले भने बाहिरदेखि लिएर आउँ, उहाँको कुन कुन जे, किनकि प्रो कबड्डीले पनि अहिले 10 वर्ष भइसक्यो। त 10 वर्षको अनुभव, एक्सपिरियन्स त हामीले लिएर आउनु पर्यो नि।
छिमेकी देश हो झन्।
छिमेकी देश हो, कहीँदेखि पनि होस्, मैले भने एक्सपिरियन्स, किनकि बेकारमा हामी पनि रिइन्भेन्ट किन गरौँ बिलले? जुन तपाईँको सिकेको चिज अहिले मैले अहिले नै लिएर आयो भने at least I'm saving on the 10 years। त्यहाँदेखि फेरि त 10 वर्षको तपाईँको एक्सपिरियन्स लिएर अब 11th इयरमा I might be better than you। तपाईँले पनि 11 वर्षमा मेरोदेखि केही सिक्न सक्नुहुन्छ, होइन? त्यसको लागि नै हामीले भनेको सबै इकोसिस्टम बाहिर जुन जहाँको स्पेसलिटी त छ, त्यहाँदेखि लिएर आउँ। त कबड्डी भन्दाखेरि इन्डियामा त Indian players are among the top most, Indian referees पनि त्यो लेभलमा पुगिसक्यो। सो we said कि जुन बेस्ट छ, त्यहीँदेखि लिएर आउँ।
Well, before moving forward, let me tell you something about the iconic brand Umbro. आफ्नो 100 वर्ष कम्प्लिट गरिसकेको स्पोर्ट्स ब्रान्ड उम्रोको यदि यहाँहरूलाई जेन्युन प्रोडक्ट किन्नु छ भने स्क्रिनमा दिइएको भाटभटेनीको डिफ्रेन्ट लोकेसन्समा यहाँहरूले उम्रोको जेन्युन प्रोडक्ट्स किन्न सक्नुहुन्छ। दाइ, हामीले एउटा मैले I work with a lot of Indian players, होइन? अनि some of them even won the IPL। हाम्रो विपुल शर्मा हुनुहुन्थ्यो सनराइजर्स हैदराबादको, होइन? बाजी आउनु भएको थियो, हरमित, उन्मुक्त, होइन? उनीहरूबाट सिक्ने कुरा के छ भने र अफिसियल्सबाट उनीहरूको यस्तो प्रोफेसनल अप्रोच हुन्छ कि यहाँ पनि अब फर्स्टमा इन्डियन आएको छ भन्दाखेरि त ए हेप्छ वर्ष हुन्छ नि त, किनभने फुटबलमा कहिलेकाहीँ यस्तो म्याच कमिसनर आउनुहुन्छ कि एकदम हेपिदिनुहुन्छ कि इन्डियाबाट। तर यहाँ हाम्रो रावजी श्रीसँग काम गर्दा त्यो so good to work with कि। अनि सिक्नलाई राव दाईले त मलाई यति सिकाउँछ, म उहाँसँग टाँसेर बस्न मन लाग्छ क्या, किनभने सिक्न पायो नि त, होइन? अनि यस्तो मजाले सिकाउँछ। अनि उहाँले भनेको मलाई राम्रो के लागेको थियो भने हामी कमेन्टेटर भाइहरू र म थिएँ, अनि देखो इंडिया में भी कबड्डी पहले किसी को पता नहीं था, फर्स्ट सिजन यसरी कमेन्ट्री गर्यो कि रुल्सै बुझायो, होइन? पहिला अडियन्सलाई बुझाऊ, त्यसपछि रमाइलो गर, होइन? अनि दाइले त्यो उहाँले रावजीले भने चाहिँ every time I go into the commentary box म हाइप गरिरहेको छु क्या दाइ, because I don't understand the game properly। So मैले केटाहरूलाई के भनेको छु भने वान्स केही भइहाल्यो भने मलाई काट्दै त गर्न थाल commentary, because that is more important। तर जब त्यहाँ स्पेस हुन्छ नि त्यो मलाई छोड्दै, अब म त्यहाँ तताउँछु, मान्छेलाई मैदान बोलाउँछु म, होइन? म भनिरहेको हुन्छु कि तपाईँ घरबाट हेर्दै हुनुहुन्छ भने आएर एकचोटि मजा लिनुहोस्। मैले मेरो दादा भइसिन्छ, होइन, I have a joint family, अनि दादाको छोरा छ, त्यसलाई मैले कति क्रिकेट एकाडेमीमा हाल्न ट्राई गरिरहेको छु। अनि दादालाई के भने एकचोटि ल्याएर देखाइसक्यो कि म एलकेजीको कति हुँदा मेरो बुवाले मलाई रङ्गशाला लग्दाखेरि मलाई त्यो चामले छोएको हो क्या दाइ, त्यहाँबाट फुटबललाई लभ पऱ्यो मेरो, होइन? भनेपछि एउटा बच्चा कोही आउँछ भनेपछि त यो लेभलमा फ्रेन्चाइज आज छ, अबको 5 वर्षपछि नेपाल कबड्डी लिग पनि त कहीँ पुग्छ नि त, त्यो ड्रिम त तपाईँको छ नि, होइन? यो कुरामा आउला, but let's go for the अब ब्रोडकास्टरको कुरा हेर्नु न। रावजी, अब रावजीले मलाई भन्नुभएको, आवास मैले यहाँ आएँ, मलाई एकदम आउन मन लाएर आएँ म, तर यही कुरा म अझै प्रोफेसनली नै मैले गर्ने भए होइन, म घन्टाको $500 चार्ज गर्ने मान्छे हो भन्नुभयो कि। भनेपछि त्यो स्किलको मान्छे त ल्याउनु भएको रहेछ त दाइले, कति सानो सानो कुरामा फोकस गर्नुभएको छ कि। What was the reason behind getting those people in for broadcast?
अब हेर्नुहोस्, हाम्रो राव सर जुन हामीले तपाईँले जिक्र गर्नुभएको, उहाँ एउटा कबड्डी संसारमा नै उहाँको आफ्नो एउटा पहिचान छ, होइन? हामी भन्दाखेरि उहाँले कबड्डी राव पनि भनिन्छ। म त भन्छु उहाँ भन्दाखेरि रुल बुकहरूमा is a Supreme Court of kabaddi। उहाँले अहिले भने राति त राति, दिन त दिन। सो उहाँले आफ्नो ही इतिहासमा उहाँ अर्को चिज द्रोणाचार्य अवार्डदेखि पनि सम्मानित हुनुहुन्छ। So he has that legacy with him, होइन? मैले भने कुनै पनि चिजले अगाडि बढाउनको लागि, होइन, तपाईँले सबैभन्दा बेस्टै चिज चाहिन्छ, होइन? तपाईँ मेडियोकर चिज लिएर आयो भने you will always remain a mediocre। Top लिएर आउनु तपाईँको सपना के छ? तपाईँले भन्नुभयो 5 वर्ष या जे छ, 5 वर्षमा हाम्रो पनि सपना यो छ कि कमसे कम कबड्डी क्रिकेटको सेम ब्रेथमा मान्छेले भन्नु पर्यो कि एनकेएल कबड्डी नेपालमा it is of the same level, होइन? त्यसको लागि नै हामीले के भनेको, लिएर आउने त ठिकै छ, जहाँ 3जना चाहिन्छ त्यहाँ एकजना नै लिएर आउँ, लिएर आउँदाखेरि सबैभन्दा बेस्ट नै लिएर आउँ। त्यसको लागि हामीले राव सरसँग पनि रिक्वेस्ट गरेको हो। उहाँको आफ्नो रुचि पनि थियो एउटा कि ठिकै छ अब गइराखेको भन्दाखेरि जाउँ न, किन नजाउँ। त उहाँले श्रीकान्तले पनि लिएर आउनुभयो। श्रीकान्त हिमसेल्फ पनि आइपिएलहरूमा पनि गर्नुभएको हो, कबड्डीमा पनि गरिराखेको, आइएसएल हो।
आइएसएल पनि गरेको टिम रहेछ है, आइपिएल, आइएसएल, कबड्डी।
त त्यो भने उहाँको आफ्नो नै एक्सपिरियन्स छ। त त्यो सबै एक्सपिरियन्स मान्छेले लिएर आएर एटलिस्ट उहाँको अनुभव र त्यो हामी एक वर्षमा नै कमसेकम 20-30% पनि गर्न सक्यो भने I think we have already achieved our dreams and all.
True. किनभने I think broadcast भनेको यस्तो इम्पोर्टेन्ट एस्पेक्ट हो अहिलेको दिनमा होइन। सुरुमा त च्यालेन्ज हुन्छ नै, किनभने राहुलजीले भन्नुभएको थियो कि जब इन्डियामा प्रो कबड्डी भयो तब कसैले थाहा थिएन कसरी गर्ने भनेर। We had our own path to set, आफ्नो बाटो आफै खन्नु थियो, त्यसलाई रोडा ओछ्याउनु थियो, पिच गर्नु थियो भन्नुभयो कि आजको दिनमा प्रो कबड्डी त्यहाँ छ। दाइ चाहिँ I think you have some experience of pro kabaddi as well, कतैबाट एसोसिएटेड हुनुहुन्छ?
प्रो कबड्डी भन्दाखेरि हेर्नुहोस्, अब मेरो भिनाजु was working in Pro Kabaddi earlier, त त्यहाँदेखि पनि सजिलो भयो।
ए
लेकिन मेरो कबड्डी र प्रो कबड्डीको अनुभव भन्दाखेरि मेरो छोरादेखि नै भएको हो। दुईवटा मेरो छोरा, they are great fan of kabaddi. हाम्रो स्पेसली जयपुर पिङ्क प्यान्थरको त उहाँ फ्यान हुनुहुन्छ।
ए
त्यहीँदेखि नै फेरि हेर्दा हेर्दा, अब हेर्दा हेर्दा then I started looking at the म्याचेसहरू पनि हेर्दा हेर्दा फेरि म पनि अब त्यसको कबड्डीको फ्यान भइसक्यो। किन एउटा त सानो समय and it has everything, excitement पनि छ होइन, एनर्जी पनि छ, गुस्सा पनि कहिले कहिले आउँछ when your team is losing। त त्यो हिसाबमा त एउटा पुरा भन्छौँ नि, 3 घन्टाको मुभी हामी भन्दाखेरि it is happening in 40 minutes। आजको दिनमा कसैसँग पनि टाइम छैन। त all that you're getting it in 40 मिनटको प्याकेजमा त त्यो भनेर नै मेरो इन्ट्रेस्ट पनि त्यहीँदेखि नै फेरि बिस्तारै बिस्तारै भएर आएको, त्यो त्यहीँदेखि नै हो।
मलाई दाइको एकदम इन्ट्रेस्टिङ लाग्ने कुरा होइन के छ भने हाम्रो आमिर अख्तर हुनुहुन्छ नि क्रिकेट, उहाँसँग नि म पडकास्टलाई बसेको थिएँ। Because जो मान्छेले खेललाई कसरी कमर्सियलाइज गर्ने हेर्न सक्छ मलाई त्यो एकदम मनपर्छ कि, because म भने म म्यानेजमेन्टको मान्छे होइन। सो बिफोर नेपाल सुपर लिगले जुन उहाँहरूको कम्पनी छ Nepal sports and event management होइन, त्यो कम्पनीले कम्पनी दर्ता गर्नु एक वर्ष अगाडि मैले मेरो पोखरा राइनोजको टिम ओनरसँग हामी आफ्टर the league यो एभरेस्ट प्रिमियर लिग सक्यो, म I met with ma'am, हाम्रो दिपा दिदी भेटेँ। अनि मैले चाहिँ के भनेको थिएँ, दिपा दिदी जसरी इन्डियामा आइएसएल भएको छ हामीले यसमा त टिम लिएर बसेका छौँ, why not हामी फुटबलको आफ्नै गरौँ नि त फ्रेन्चाइज भनेर पुरै प्लान दिएको थिएँ कि दाइ।
ओके।
But I'm happy someone did it होइन, म त क्षमता छैन मसँग, म त आइडिया दिने हो होइन। अनि she was also very interested त्यो कुरामा। अनि अहिले भनेपछि अघि मैले भनेको थिएँ नि दाइ, कुनै पनि खेल विकास हुनलाई हामी एउटा रङ डिरेक्सन के गरिरहेको छ भने सरकारले गरेन सरकारले गरेन भनिरहेको छौँ कि। के गर्नुपर्ने रहेछ भने पहिला गर्नु, जसरी हजुरले अहिले गर्नुभयो नि, अहिले हजुरले मलाई मल्टिपर्पज भेन्यू चाहियो भने सरकारले वास्ता नगर्ला कि, तर अबको 5 वर्षमा यो कबड्डी लिग कहीँ पुग्छ, नेपाल सुपर लिग कहीँ पुग्छ, नेपाल हाम्रो एनपिएल कतै पुग्छ, र उनीहरूले अब भन्छ कि मलाई मैदान होइन मलाई क्राउड बस्ने ठाउँ दे, हजुरले पनि मलाई ठुलो क्षमता चाहियो, म मान्छे लिएर आउँछु, म रेभेन्यू तिर्छु गभर्मेन्टलाई भन्न मिल्यो नि त। सो कमर्सियल एस्पेक्टले पनि हुन्छ। र अर्को कुरा के भने यो अहिले पो त क्लब भनेर भयो नि त, सो अब त के बाटो खोल्यो भने अब सङ्घलाई बाटो खोल्यो कि ल अब हामी कबड्डीको इन्टरनेसनल टुर्नामेन्ट गर्छौँ, किन क्राउड त थियो त्यहाँ, भ्युवरसिप त छ त्यहाँ, अब कम्पनीको आँखा परिसक्यो होइन, कतिजना हजुरले 6 टिम राख्नुभयो, I'm sure 2-3 team त अर्को पालि थपिनेवाला छ, अफ कुरा पनि आइसक्यो होला कि। नेपालमा त्यसरी नै हुन्छ, सुरुमा हेर्छ मान्छे अनि त्यसपछि आउन थाल्छ होइन। सो वाट्स the prospect दाइ, अब कबड्डीको हजुरले कुन भिजनले हेर्नु भएको छ कि let's say 5 years down the line कता देख्न सक्छौँ हामीले खालको कि?
होइन, 5 इयर्स मैले भनेको हेर्नुहोस्, कुनै पनि चिजको एउटा सपना त हामी लिएर नै हिँड्छौँ। सपना त भन्दाखेरि I am seeing this at least सेकेन्डमा त आउँछै आउँछ, there is no doubt about it होइन। त्यो हिसाबमा हामीले प्रयास पनि गरि नै राखेको छौँ। त्यो हिसाबमा अहिले हामीले इन्भेस्टमेन्ट पनि गरेको, किनकि बेस्टदेखि बेस्ट, चाहे त्यो ब्रोडकास्टिङमा हो, चाहे त्यो टेक्निकलमा होस् या चाहे त्यो खेलाडीमा हो, we are getting best of the best from each of the countries होइन। त्यो हिसाबमा I think within 2-3 years, मेरो त सपना त 2-3 वर्षमा नै छ, त्यो 2-3 वर्षमा we will bring it to the top नै हो कि कमसे कम त्यो होइन कि मान्छेले यो नभनोस् कि पिकेएलले यो गर्यो, मान्छेले के भन्छ कि उदाहरण दिँदाखेरि हेर्नुहोस् एनकेएल कहाँदेखि स्टार्ट गरेको र कति कम अवधिमा नै उहाँले के गर्न सकेको छ होइन। Let us be an example to other countries also. अब यो त एकदम अचम्मको नै कुरा भन्दाखेरि नेपालको league is the second league which is doing kabaddi. अहिलेसम्म अरू कुनै कन्ट्रीले पनि गर्न सकेको छैन संसारमा।
संसारमा
त त्यो हिसाबमा एउटा त्यो पनि भयो। र अब हामीले विमेन्सको पनि लिगहरू लिएर नै आइराखेको छौँ। र टाइम आयो भन्दाखेरि will be the first country जसले विमेन्सको लिग पनि गर्छ। सो सपना त विमेनको पनि छ र मेनको त आइ नै सक्यो, विमेनको पनि अब तुरन्तै आउनेवाला छ।
एकदम एकदम नै देयर्स अलवेज this एउटा क्लिक आउँछ नि दिमागमा, ल म कबड्डी गर्छु, because हजुर त आइपिएल पनि हेर्नुहुन्छ होला होइन, सबै स्पोर्ट्स हेर्नु नै हुँदो रहेछ।
अब ल कबड्डी गर्छु भने त्यो मोमेन्ट एकचोटिमा जाउँ न, के हेरिरहनु भएको थियो, के चलिरहेको थियो दिमागमा? अनि त्यो आउनु त फ्याट्ट आउँछ नि त, ल म गर्छु भन्ने एउटा डिटर्मिनेसन लिने पोइन्ट हुन्छ नि। What was going in your mind and what made you decide कि होइन म गर्छु भनेर?
हेर्नुहोस्, अब यसको दुई तिन कारण छ। एउटा कारण म अहिले सेयर गर्न सक्छु। मैले पनि अब बुझ्दाखेरि कि कबड्डीले त्यति राम्रो किन गर्न सक्यो इन्डियामा भन्दाखेरि हामीले पनि अलिकति रिसर्चहरू गर्दाखेरि के पायो भन्दाखेरि, हेर्नुहोस्, आजको दिनमा सबैजना you have facilities र के भन्छ to watch best of the best, होइन? अब कसैले पनि हेर्ने मन किन छ कि म मेरो देश कोसँग खेलिराखेको छ, होइन, र म लाइफमा कसले हेर्न सक्छु। क्रिकेटमा तपाईँसँग के छ कि इन्डियाको छिमेकी देश हुँदाखेरि र हाम्रो पनि जुन गएर कि we are playing among the best of the best, कि विराट कोहलीसँग पनि तपाईँको कि हाम्रो नेपाली खेलाडीहरूले खेलिराखेको छ, त्यो अनुभवैले नै कबड्डी क्रिकेटले माथि पुऱ्याएको। That same experience कबड्डीले दिन सक्छ कि अब हाम्रो खेलाडीहरू पनि जुन अब बेस्ट भन्दाखेरि या त इरानको टिम छ या इन्डियाको टिम छ, हाम्रो खेलाडी नेपाली खेलाडी is playing against those two भन्दाखेरि त्यो जुन मनमा खुसी लाग्छ, होइन, त्यो खुसीले नै त हो कि हामी नेपाली भन्दाखेरि कि हामी पनि बेस्टदेखि खेलिराखेको, त्योदेखि भिडिराखेको छौँ। त्यो भयो भने त अरू के चाहिन्छ? द्याट तपाईँले लाइभ देख्न सकिराखेको हुनुहुन्छ, होइन? आज त हामीसँग सब इन्डियन त्यो छैन, लेकिन नेक्स्ट सिजनदेखि त हाम्रो यहाँ इन्डियन प्लेयर्स पनि हुन्छ, इन्डियन हाम्रो इरानी प्लेयर्सहरू पनि हुन्छ, होइन? त्यो कि हामी पनि उहाँसँग मिलेर खेलिराख्यौँ, त्यो खुसीहरू भयो भने I think यो नै छ जसले अरू के भन्छ तपाईँको कस्टमरहरूले लिएर आउँछ तपाईँसँग।
जस्तो नि दाइ, अहिले अब इन्टरनेसनली हेर्ने हो भने त होम अवे सिस्टम छ, होइन? फुटबल क्रिकेटले गर्न खोजिरहेछ। I think नेपालमा कभर्ड हलकै कुरा गर्ने हो भने पनि मैले 2021मा futsal league, national futsal league चाहिँ पोखरामा गएर गरेको थिएँ। कान्तिपुर वाज the broadcast, होइन? हामी झन्डै झन्डै 25 दिन त्यहाँ थियौँ। अनि हल पनि ठुलो, क्यापासिटी पनि धेरै, होइन? Have you thought for any like अहिले नै होम अवे एभ्री सिटीमा भन्दा पनि यो टुर्नामेन्टलाई नै अलिकति यो लिग फेजलाई ब्रेकडाउन गरेर सम गेम्स इन पोखरा, कर्णालीमा पनि बनाएको छ इक्जाम्पललाई, त्यसपछि सम गेम्स इन कर्णाली, हुन त ट्राभलिङ कस्ट छ त्यहाँ, होइन? Have you thought home away एउटा अथवा मल्टी सिटी गर्ने भनेर के सोच्नु भएको छ?
यो हामीले सोचेको थियो। फर्स्ट हामीले भने फर्स्ट टु सिजन काठमाडौँमा गरौँ, let us build up the base, अलिकति प्रचारहरू पनि गर्नु पर्यो। काठमाडौँमा हेर्नु सबैको लागि अलिकति सजिलो छ, ब्रोडकास्ट पनि अहिले भन्दाखेरि सबै काठमाडौँ भइसकेको छ, टिम ओनर्स पनि बाहिर पनि भए पनि उहाँहरूको बेस काठमाडौँमा छ। So it becomes easier for everyone. ट्राभलिङको लागि पनि हेर्दाखेरि हेर्नुहोस्, बाहिरदेखि विदेशीहरूले पनि बोलाउनु पऱ्यो भने डाइरेक्ट फ्लाइट काठमाडौँ मात्रै छ। त Kathmandu is connected with everyone, every cities, every countries. त्यो हिसाबमा हामीले भने एक दुई सिजन पहिला काठमाडौँमा गरौँ, त्यसको पछि then we will 100% go out, किनकि बाहिर पनि फेसिलिटी पनि छ, होइन? त्यो हिसाबमा then we will start going out also. जाने नै पर्ने हो, होइन? किनकि अब जनकपुरको आफ्नै टिम छ, विराटनगरको आफ्नै टिम छ, सबैले आफ्नो टिम खेल्दाखेरि एउटा जुन रुचि मजा आउँछ, त्यो खुसी लाग्छ, त्यो अरू होइन काठमाडौँ आउनु सबै सक्दै सक्दैन।
फेरि क्राउड भन्ने कुरा कस्तो रहेछ भने काठमाडौँ बाहिर छ क्या, होइन? If we look at any local tournaments, होइन, फुटबलको हेरौँ, भलिबलको हेरौँ, बाफ्रे क्राउड खचाखच हुन्छ क्या। भनेपछि के रहेछ भने काठमाडौँ बाहिरकोले चाहिँ त्यो खेल हुँदाखेरि एकदमै सरी माया गरेर जानुहुन्छ क्या। अब यही कुरालाई I want to link it with sports tourism दाइ, होइन? जसरी क्रिकेटमा कुरा हुन्छ नि, cricket Nepal can be a neutral ground for India Pakistan, test खेलौँ न त, होइन, त्यो फेसिलिटीमा पुगौँ न त भन्ने कुरा, होइन? सो स्पोर्ट्स टुरिज्म मैले यो एभरेस्ट प्रिमियर लिग गर्दा फिल गरेँ। अब एनपिएलले त अहिले मेन स्ट्रिमै ल्याइदिइसक्यो, होइन? कि लाइक म काठमाडौँमा थिएँ, लाइफको एउटा टेन्सनमा थिएँ, I got a call up to work in a team. त्यहाँ गएपछि त it's always a money league नि त। मलाई पोखरा पठाएको छ, म तिनचोटि त टुर्नामेन्ट अगाडि पोखरा जाने आउने गरिसक्यो, फ्लाइटका फ्लाइट छ, होइन? एउटा मध्यमवर्गीय परिवारको मान्छेलाई त त्यो त नयाँ कुरा हो नि त है। त्यहाँ गएको छ, बाइक हायर गर्नु, बाइक हायर हो नि त त्यहाँ कम्पनी, ल यो गाडी छ, गाडी र ड्राइभर लिएर जाऊ भन्छ, घरि कहाँ गयो काम मिलायो, अनि प्लेयरलाई ट्रेनिङ गर्न उता लगेको छ, हाम्रो क्याम्पै उता हुन्थ्यो पोखरामा, होइन? भनेपछि त त्यो त म मात्र होइन त, हरेक टिमको हरेकले त ट्राभल गर्न पायो नि, होइन? अनि इम्प्लोइमेन्ट अपर्च्युनिटी, ल इम्प्लोइमेन्टमा अहिले जाउँला, तर let's talk about sports and tourism. के स्पोर्ट्स टुरिज्म नै छ नि संसारमा दाइ, होइन? When you get in international player, त्यो पनि त टुरिज्मसँग मिल्यो नि त, होइन? डेभलप गर्छ नि स्पोर्ट्स टुरिज्मलाई दाइ।
गर्छ। त्यो मैले भनेको अब हेर्नुहोस्, कुनै पनि जस्तो अब नेपालमा तपाईँले पनि भन्नुभयो, it can be the epicenter of everything, होइन? यहाँको मौसम पनि कति राम्रो छ, होइन? म त भन्छु हामीहरू स्वर्गमै नै बसिराखेको, होइन?
एकदम।
चाहे अहिले पनि जाडो होस् या गर्मी होस्, हाम्रो टेम्परेचर पनि it is favorable for playing any of the sports। अब त्यो भन्छ, कुनै पनि स्पोर्ट्सहरूले लिनको लागि हेर्नुहोस्, प्राइभेट मान्छेले, हामीहरू एज अ कर्पोरेसन हामीले त काम गरि नै राखेको, सरकारले पनि काम गर्नुपर्ने हो। सहजीकरण जुन हामी भन्छौँ कि भिजाहरू, त्यो खेलाडीहरूको लागि भिजा भयो, पर्मिसन भयो, त्यो गराउनु पर्यो। रिपेट्रिएसन अफ जुन उहाँको स्यालेरीहरू छ त्यो इजी गर्नु पर्यो। उहाँले पनि यो हेर्नु पर्यो। It is अब हेर्नुहोस्, अब कुनै पनि गेममा खेल्दाखेरि अब आइपिएल भइराखेको छ, त्यो हामी पनि त इन्डिया गइ नै राखेको हुन्छौँ, होइन? गल्फमा हाम्रो फुटबल भयो भने यहाँदेखि नेपालदेखि पनि कतिजना गल्फ जाने भएको। It's not only Kathmandu, पुरा विदेशदेखि नै मान्छेहरू they are coming to watch the sports, होइन? यो चिज हाम्रोमा पनि त क्षमता छ नि। अलिकति इन्फ्रास्ट्रक्चर डेभलप भयो भने अरू गभर्मेन्टले केही गर्नै पर्दैन। अलिकति इन्फ्रास्ट्रक्चर मात्रै इम्प्रुभ गरिहाल्नु, त्यो इन्फ्रास्ट्रक्चर इम्प्रुभ गर्दाखेरि the full ecosystem of the country gets improve, benefited, होइन? मैले एउटा मेरो रेस्टुरेन्ट भयो भने मान्छे बाहिर आउँछ, त्यो त मेरो रेस्टुरेन्ट या तपाईँको रेस्टुरेन्ट केही न केही रेस्टुरेन्टमै जाउँछ।
True.
तपाईँको रेस्टुरेन्टमा गयो भने जुन अब हुनसक्छ कोक फेन्टा खायो भने त्यो कोकको बिजनेस बढ्यो। कोकको गर्दाखेरि एज अ होल अब मेरो होटल हो र तिनीहरू आएर मेरो होटलमै बस्छ, होइन? त it is whole ecosystem that is going to benefit। त्यो अब हाम्रो देशले पनि, हामीले पनि बुझ्न पर्ने हो। It is not only one business that is getting benefited out of it। योदेखि पुरा नेपालले नै बेनिफिट हुन्छ र एउटा नाम पनि बाहिर बाहिर पनि एउटा नाम पनि हुन्छ। हेर्नुहोस् त, भोलि गएर टुरिज्म यहाँ आएपछि मान्छेले भन्छ, के भन्छ कि अब 2 दिनको बिदा छ, जाउँ पोखरा नै जाउँ न, चितवन नै जाउँ न, होइन, हिमालय जाउँ, होइन? The full ecosystem is going to improve। त सबै म भन्छु, सबै मिलेर जति पनि संस्थाहरू छ, सबै मिलेर नै कहीँ न कहीँ एक अर्को सहयोग गर्नुपर्ने।
एब्सोल्युटली, किनभने भोलिको दिनमा दाइले भने जस्तो इन्डियाको प्लेयर आउनु थाल्यो, होइन? किनभने अहिले रिसेन्टली इन्डियन टुरिस्ट बढाएको छ कि, होइन? त्यो त हेर्न मिल्यो नि त। सो कबड्डीबाटै सुरु गर्न पनि, क्रिकेटबाट पनि, होइन? ल example, Pokhara is a very high in demand destination for the Indian tourist है। भैरवा पनि हो, त्यहाँ कसिनोहरू, एयरपोर्टै बनिसक्यो, lot of people come there। अनि त्यो हुँदो रहेछ कि चल गेम भी देखते और 2 दिन बजे भी करते, त्यो सेन्समा जानु पऱ्यो कि, होइन? र अर्को मलाई एउटा राम्रो लागेको कुराको दाइ के भने, हजुरहरूले जुन टाइम राख्नु भएको छ नि, हजुरले दिउँसो पनि राख्न सक्नुहुन्थ्यो कि, तर I think you felt त्यो प्राइम टाइम भनेको बेलुकै हुन्छ कि, स्पोर्ट्सको स्लटै बेलुका हो कि, होइन त दाइ?
हेर्नुहोस्, हाम्रो ग्राहक भनौँ या जे पनि, we are not only trying for the let's say 30+ होइन? हाम्रो त यहाँ भन्दाखेरि 20+, 10+ पनि छ, 20+ पनि छ। बिहान उहाँहरूको स्कुलहरू पनि हुन्छ, होइन? हामीहरू पनि हाम्रो अफिसहरू पनि जाउँछु। त पछि 5:30 बजेपछि everyone is free, होइन? त्यसको लागि हामीले यो टाइम स्लट त्यो हिसाबमा नै राखेको, जुन तपाईँले पनि एकदम ठ्याक्कै समात्नु भएको कि this is the for स्पोर्ट्सहरू कुनै पनि एक्टिभिटीको लागि this is the prime spot, होइन? हाम्रो पनि 5:30देखि 6:30 र 6:30देखि 7:30, त्यो बेलादेखि त पुरा फेरि everyone is ready to go to sleep, होइन?
मैले लास्ट टाइम जब हाम्रो आजकल फुटबल हुँदैन, अनि हाम्रो सर्टेन कम्युनिटी, फुटबल कम्युनिटी पेजेसहरूले दिन गर्नुहुन्छ कि 800 कति डेज विदाउट फुटबल लिग भइसक्यो कि। अनि लास्ट टाइम लिग हुँदाखेरि चाहिँ one of the big teams of Nepali football, club football, they didn't get the sponsorship।
Okay,
यो त मेन हो नि त दाइ। अनि पहिला जसले स्पोन्सर गर्थ्यो त्यो ब्रान्डको ब्रान्ड म्यानेजर चाहिँ मेरो बेस्ट फ्रेन्ड हो कि। सो I asked him के किन नगरेको, because the company and that product club has a history, सँगै गरेको छ भनेर। उसले सिधै भन्यो कि see, I don't care people before me, उहाँहरूले के गर्नुभयो, त्यो आत्मीयता थियो होला, त्यो सफ्ट स्पटले गरेर गर्नुभयो होला, but I need to show results, I want results। Is one of the most in demand marketers के है। अनि सो उसले के भन्यो भने मेरो लागि माइलेज खै, I cannot expect Sunday दिउँसो, के अरे मन्डे दिउँसो 12 बजे 1 बजे गेम गराएर मेरो टिमको त्यो को हेर्न आउनेवाला छ? काठमाडौँ त अब त सिटी that never sleep चाहिँ हुन लागिसक्यो नि भाइ, होइन? 12 बजे मन्डे कसलाई मतलबै छैन क्या। तर त्यही मन्डे राति 8देखि 10सम्म राख्थ्यो भने गेम होइन, because I'm saying this, I went to Bhutan recently होइन, उनीहरूको गेम बेलुका हुन्छ 2टा भयो भने एउटा 6 बजे एउटा 9 बजे के दाइ, थिम्पू सिटीमा स्टेडियममा 9 बजे गेम भइरहेछ, 9देखि 11 बजीसम्म मान्छे हेरिरहेछ, क्राउड त रहेछ नि त होइन। If you अब इक्जाम्पल अहिले पनि ल ओके मान्छेले 5:30को गेम नभ्याउला, तर यसले यसो कल्चर डेभलप गर्छ होइन। मान्छेले के हुन्छ नि अब फ्यामिलीलाई बच्चाहरूलाई लान ठाउँ छैन, मेरो दिदी मेरो भान्जीहरू छ अनि they look for restaurant जहाँ चाहिँ बच्चा खेल्ने ठाउँ छ क्या होइन। अब त्यो दुई तिनवटा छ जम्प केटिएम कि कति लाने, बच्चालाई नै वाक्क लगाइसक्यो होइन। अनि स्पोर्ट्स हेराउन लाने भन्दाखेरि चाहिँ 7:30को स्लट अब उनीहरूलाई हो कि होइन, हस्बेन्ड वाइफ कामबाट आउनुहुन्छ, फ्रेस हुनुहुन्छ, बच्चालाई लिएर अब आउनुहुन्छ कि ग्राउन्ड। त्यसमाथि त्यो फुडको कुराहरू सो बिग ब्यासले गर्छ नि होइन, I think हजुरहरूले अप्लाई गर्दै हुनुहुन्छ होइन। अनि एउटा कुरा त अब यो मलाई एकदम सोध्ने, जसलाई पनि सोध्छु कि म, एल्कोहल ब्रान्ड होइन, अब alcohol is a very synonym to sports. म आफै अब ढाँट्दिनँ, म पहिला नेपालले जुन इन्डियालाई 2-1 जितेको थियो साफ च्याम्पियनसिपमा 2013, हामी मजाले ड्रिङ्क गरेर गएको, कराउनुपर्छ, मजाले हाउ गर्न गइन्छ, प्लस it blends होइन, अब संसारभरि खाँदै हेर्ने चलन छ। यहाँ हाम्रो कस्तो रहेछ, Nepal Super League wanted to put beer outside the ground, तर राखेपको प्रपर्टी हो नि त रङ्गशाला सबै, तर त्यहाँ अनि त्यो भएर चाहिँ एल्कोहल सेल गर्न नपाउने भयो कि। Don't you think this rule needs to be change?
Change गर्नुपर्ने हो होइन। अब मैले भनेको अब तपाईँले युरोपियन कपहरू त्यहाँ सबै हेर्दाखेरि हेर्नुहोस्, त्यहाँ एल्कोहल है मेन स्पोन्सर उहाँहरू नै हुन्छ होइन। अब त्यो मैले हेर्नुहोस् सबै चिज टुरिज्मदेखि नै हो। अब बाहिरको कुनै पनि विदेशीहरूले हामीले बोलाउनु पऱ्यो भने उहाँले के सोच्छ कि अच्छा त्यहाँ के एल्कोहल पाइँदैन, त्यो पाइँदैन, म फेरि के गएर के गर्छु होइन। तपाईँको गल्फमा पनि हुँदाखेरि जहाँ हामी भन्छौँ सबैभन्दा स्ट्रिक्ट गल्फै हो, त्यहाँ पनि त कतारहरूमा पनि राखेकै नै हो नि त। यो त भन्यो त्यो पुरा सरकारले पनि यो बुझ्ने चिज हो कि एभ्रिथिङ या कुनै पनि गेममा it is not only one particular thing, यो सबै 10-15 चिजको मिलाएर गर्ने चिज हो। त्यसमा एल्कोहलको आफ्नै पार्ट छ होइन, टुरिज्मको आफ्नै पार्ट छ, सबैको आफ्नो आफ्नो पार्ट छ। त्यो सबै मिलेर नै कुनै पनि चिज सक्सेस हुनको लागि सबै चिजको हुने जरुरी छ। त्यसमा एल्कोहलको पनि एउटा इम्पोर्टेन्ट रोल छ।
मेरो अर्को एउटा आर्गुमेन्ट पोइन्ट चाहिँ जहिले पनि के हो भने, see betting is illegal in Nepal होइन, ठिक हो, जुवा म I never encourage people होइन। मलाई त दाइ बाहिरको बेटिङ कम्पनी छ नि एपहरू, मलाई अफरै आएको छ कि 3-4 लाख दिन्छु यतिवटा भिडियो बनाऊ यतिवटा, गो इजी मनी हो कि मलाई होइन, but I never took it. यहाँ पनि नेभर होइन, म कहिले प्रमोट पनि गर्दिनँ। तर when it comes to sports commercialization, अहिले हामीले देखेको के छ भने यो बेटिङ कम्पनीहरूले नै टाइटल स्पोन्सर गरिरहेछ र नेपालमा फर I think जसरी दाइले लिग गरिरहनु भएको छ, यसमा कुनै कम्पनीले स्पोन्सर गर्ने भने it is a big amount नि त। अब यहाँ कस्तो छ भने हजुरले अहिलेको फ्रेन्चाइजको टाइटल स्पोन्सरसिप अथवा बिग स्पोन्सरसिप डिमान्ड चाहिँ कम्पनीको एक वर्षको मार्केटिङको बजेट हुन्छ क्या। भनेपछि के गर्ने त सरकारले? मलाई चाहिँ के लाग्छ भने बेटिङ कम्पनीलाई आएर यहाँ विज्ञापन गर्न देऊ, नेपालमा इलिगलै राख बेटिङ होइन, तर त्यो लुप होल बनाइदियो कि ऊ आएर सरोगेट पनि नगर्नु देऊ, ब्रान्डै हाल्न देऊ होइन, एउटा आउँछ भने हाल्न देऊ। त्यो भयो भने कमसेकम बाहिरकोले त हेर्छ नि त दाइ, रिच त बाहिर छ, बाहिरकोले खेलोस्, जुन देशमा लिगल छ उसले खेलोस् होइन। म what I want is the government open ways. जस्तो एल्कोहलकै कुरामा आउँदाखेरि कस्तो भयो भने अब there was some brands होइन, जस्तो टुबोकले म्युजिक भनेर गर्थ्यो, नेपालको आर्टिस्टले विदेशी आर्टिस्टसँग गाउन पाइरहेको थियो, यहाँको आर्टिस्टहरूको कन्सर्ट भइरहेको थियो, ऊ भइरहेको थियो, टुबोकले त व्यापक गरेको थियो नि त एक बेला होइन। अनि अब सडनली नयाँ रुल आइदियो गर्न नपाउने। ए बाबा सरकार रिस्ट्रिक्ट गर्नु छ भने त you have to control होइन, त्यो कमाउनु पैसै उनीहरूसँग छ त भन्ने हो भने सिम्पल एज that. आउनु दिनु पर्यो, मिलाएर बाटो खोलिदिनु पर्यो भन्ने कुरा हो कि मेरो।
होइन, मेरो के भनाइ छ हेर्नुहोस्, कुनै पनि स्पोर्ट या लिगको लागि हेर्नुहोस् आजको दिनमा हामी भन्छौँ कि खेलाडी यहाँदेखि माथिसम्म पुगेको छ होइन। सबैले आफ्नो मैले भनेको लिग ठुलो गर्नको लागि या कुनै पनि मान्छेले देशमा बस्नको लागि उहाँले यो कन्फर्म या कन्फिडेन्स हुनु पर्यो कि मैले जे काम गरिराखेको छु त्यहाँदेखि म कमाउन सक्छु होइन। अहिले हामीले भन्दाखेरि कि खेलाडीहरू या कुनै पनि स्पोर्ट्समा खेलाडीहरू किन आउने त्यति रुचि गर्दैन भन्दाखेरि उहाँहरूले के हेरिराखेको कि के फ्युचर के छ, फ्युचरको लागि पैसा चाहिन्छ। पैसा अब तपाईँले जुन भन्नुभयो या त ठुलो ठुलो कम्पनीसँग नि छ, ठुलो कम्पनी आजको दिनमा पनि भन्दाखेरि हेर्नुहोस्, या त तपाईँको पहिला बिचमा सिमेन्टहरू कम्पनी थियो होइन, या ब्याङ्किङ थियो, या फेरि एल्कोहल या त्यो नै थियो। उहाँसँग आउनमा हेर्नुहोस्, हामी पसलमा बेचिराखेको छौँ, त्यसमा हामीले कुनै आपत्ति छैन। लेकिन स्पोर्टमा विज्ञापन गर्नको लागि हामी रोक गरिराखेको छौँ। अरू अरू देशमा त सबैतिर अलाउै छ नि, त त्यहाँ पनि त मान्छेहरू बुझेको नै हो नि कि योदेखि के इम्प्याक्ट पर्न सक्छ। ठिकै छ, हामी रुल्स बनाऊ कि ठिकै छ हामी गर्न दिन्छौँ, लेकिन गर्नको लागि हाम्रो रुल्स यो छ, क्राइटेरिया बनाउनुहोस् न।
सर्टेन क्राइटेरिया
किनकि आयो भने नै हेर्नुहोस् त्यो बाहिरदेखि हामी पनि ठुलो राम्रो खेलाडीहरूले पनि पुऱ्याउन सक्छौँ, किनकि कुनै पनि चिजले हेर्नुहोस् सक्सेस गर्नको लागि पैसा त चाहिन्छ होइन, कि कसैले पनि चाहे म होस् या कसैले पनि कुनै पनि काम गर्नको लागि अब भोलि भनौँ घरदेखि पैसा कसैले पनि फाल्दैन। ठिकै छ, सेल्फ सस्टेनेबल हुनु पर्यो, कमाउनै चाहिँदैन, लेकिन सेल्फ सस्टेनेबल हुनु पर्यो। सेल्फ सस्टेनेबलको लागि राम्रो, किनकि हेर्नुहोस् खेलाडीले राम्रो पायो भने तपाईँको भोलि गएर राम्रो खेलाडी अरू पनि आउँछ। हामीले त्यसले राम्रो स्यालेरी नै दिन सकेन भन्दाखेरि भोलि तपाईँले पनि भन्नुहुन्छ किन जाउँ म त्यो फिल्डमा, त्यहाँ त के पाइँदै पाइँदैन। पाउनुको लागि स्पोन्सरसिप चाहिन्छ, स्पोन्सरको लागि तपाईँले वातावरण नै बनाउनु भएको छैन, त्यो वातावरण त बनाउनु पर्ने हो। त्यो कसरी बनाउने के गर्ने, हामी त भन्छौँ अब त्यो चाहे लिग होस् टिम होस् या सरकार, हामी मिलेर काम गरौँ न। किनकि हामीले नेपालले एउटा वर्ल्ड म्यापमा कि स्पोर्ट्समा पनि Nepal is a force to be reckoned with, त्यो भनौँ। त्यसको लागि के चाहिन्छ भनेर गल्फ जस्तो कतार जस्तो देशले त बुझिसक्यो, जहाँ एल्कोहलले हामी भन्छौँ एउटा सिनै मान्छौँ, उहाँले त बुझिसक्यो कि चाहिन्छ कुनै चिज पनि अगाडि बढ्नको लागि this are the necessity. त्यो हामीले पनि बुझ्ने चिज हो। अब high time, it is high time, हामी पनि बुझौँ, let us set together, मिलेर काम गरौँ न होइन, भोलि गएर देशको पनि त्यो नहोस् र लेकिन वातावरण हुन पर्यो।
पोलिसी मेकिङ लेभलबाटै अब चाहिँ कसरी अगाडि बढ्नु पर्यो भने let's give one cream year, त्यसले चाहिँ यसरी नयाँ पोलिसी बनाउँछ कि जसले चाहिँ अर्को 25 वर्षको लागि एउटा बाटो बनाओस्। जस्तो इक्जाम्पल दाइ, I was doing my research होइन पढाउँदाखेरि, अनि म नेप्लिज बिजनेस इन्भाइरोमेन्ट पढाइरहेको थिएँ कि थेम्स कलेजमा। अनि मैले एउटा पहिला भिडियो हेरेको थिएँ, मनमोहन सिंह हुनुहुन्थ्यो नि इन्डियाको फर्मर प्राइम मिनिस्टर, बित्नुभयो होइन। 90s दशकमा जब अङ्ग्रेज गयो त्यसपछि बेरोजगारी सबै भयो होइन। अनि 90s दशकसम्म आउँदाखेरि चाहिँ के भएको रहेछ भने लट्स अफ गभर्मेन्ट रिस्ट्रिक्सन, यो गर्न नपाउने त्यो नपाउने। उहाँले यस्तो पोलिसी बनाउनु भयो होइन कि ल बाहिरको कम्पनी आउँछ आइज, तर मेरो एउटा कम्पनीसँग काम गर। हिरोले होन्डासँग गर्यो, मारुतिसँग सुजुकी आइदियो। त्यो 25 वर्षमा त अब त्यो हिरोले नै मोटरसाइकल बनाउन थालिसक्यो, त्यो एउटा ब्याक सपोर्ट आयो नि, र कस्तो मजाले लिङ्कअप गरेको के। सो what I feel, अब स्पोर्ट्स जसरी ग्रो गरिरहेछ, I think post covid एकदमै ठुलो कमर्सियलाइजेसन रेभोल्युसन आउनु खोजिरहेछ कि। किन मैले अघि भने नि त, फुटसलको पनि ए डिभिजन भयो होइन, इन्टर कलेज फुटसल भइरहेछ, क्रिकेटको के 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 भइरहेछ, अब कबड्डी भलिबलको पोटेन्सियल त I think you know that होइन। त्यसमाथि अब यो कबड्डी आइरहेछ होइन, भनेपछि त अब पोलिसी लेभलबाट ओके हामी स्पोर्ट्सलाई प्रायोरिटी दिनु पऱ्यो है भनेर। अनि यसमा एउटा एडअप मलाई के गर्न मन छ भने आजको दिनमा हाम्रो कुनै पनि खेलको इन जेनरल खेलाडीको तलब त्यति छैन होइन। र म के भन्छु भने इभन त्यो खेलाडीको कुराबाट सुरु गरौँ न, अहिले मैले दाइले गाडीमा भनेको कुरा के, सरकारले चाहिँ यदि म खेलमन्त्री भएर उठेँ भने, नायक फिल्मको अनिल कपुर जसरी उठेँ भने पहिलो म के पास गर्छु भने फर the next 5 years कोही प्लेयरले पनि इन्कम ट्याक्स तिर्नु पर्दैन। त्यो कति मेरुदण्ड बलियो हुन्छ होइन। र अर्को कुरा के भने जो टिमले इन्भेस्ट गर्छ, टिमले इन्भेस्ट गरेर खेलाडीले तलब पाउने हो नि त दाइ होइन। अब जस्तो हाम्रो ल प्राइज मनी 1 लाख छ अरे होइन, के गरिरहेछ भने स्पोर्ट्समा जितेपछि पाउने पैसालाई हाम्रो देशको कानुन अनुसार त्यो चाहिँ चिट्ठाको कानुन छ, 25% सरकारलाई जान्छ, त्यो पनि एटलिस्ट 5 इयर्स चाहिँ टिमलाई नै राख्न दिउँ कि कति नै आउने हो र, त्यो बिचरा खल्तीबाट गइरहेछ कि होइन। इफ 1 करोडको प्राइज मनी छ भने म चाहिँ त्यहाँ मैले 75 लाख पाउँछु भनेर बस्नुपर्छ इफ मेरो टिमले जित्यो भने। त्यो जित्ने प्रोभाबिलिटी पनि त अब यसमा 1:6 छ नि त कबड्डीमा पनि होइन, गाह्रो छ, त्यसमा पनि त्यो आउँछ भनेपछि यो रिस्ट्रिक्सन चाहिँ गभर्मेन्टले हटाउनु पऱ्यो। 5% लगाउनुहोस्, 10% लगाउनुहोस्, तर घटाउनु पऱ्यो कि। त्यही भएर पोलिसी लेभलमा चाहिँ there needs to be a massive resitting, rethinking and new laws need to be formulated जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, तपाईँले ठिकै भन्नुभयो। हेर्नुहोस्, कुनै पनि चिजले अगाडि बढ्नको लागि एउटा हामी व्यापारी भयो, एउटा गभर्मेन्ट भयो, दुइटा मिलेर नै काम गर्नुपर्ने। जुन हाम्रो समस्या छ, जस्तो 25% ट्याक्स लगाउने, सरोगेसी अलाउ नगर्ने, एल्कोहल अलाउ नगर्ने, यो सबै हेर्नुहोस्, यो सबैले बाधा पुऱ्याइराखेको छ। न त हेर्नुहोस्, इन्डियामा अब कबड्डी 10 वर्ष भइसक्यो, एन्ड त्यहाँ फुटबल पनि तपाईँको मेरो हिसाबमा कति 30-40 वर्ष भइ नै सक्यो होला, F1 कति वर्ष भइ नै सक्यो होइन। हामी यहाँ किन गर्नमा हामीले प्रब्लम के भइराखेको छ भन्दाखेरि जुन रुल छ, जुन त्यसैले त रोकिराखेको न त यहाँ इन्फ्रास्ट्रक्चर के छैन हामीसँग। सिङ्गापुरमा F1 भइराखेको छ, नाइट F1 भइराखेको छ, त्यहाँ मान्छेले गर्न सकिराखेको किनकि उहाँ इन्फ्रास्ट्रक्चर छ। गभर्मेन्टले पनि के बुझिसक्यो कि बिजनेसले फ्लरिस गर्नको लागि कुनै पनि it is not only एकजना मात्रै बढ्दैन, पुरा देशै बढिराखेको छ। जुन मैले अघि पनि तपाईँले भनेको मैले गर्दाखेरि हेर्नुहोस्, टुरिज्मको लागि होटलले कमाउँछ, रेस्टुरेन्टले कमाउँछ, तपाईँको कुनै अब स्पोर्ट्सको काम गरिराखे उसले कमाउँछ, त it is the full ecosystem that is making money होइन।
True.
त्यो हामीले जुन दिन त्यो बुझ्यो भने मेरो हिसाबमा त्यो नै तपाईँ हेर्नुहोस्, नेक्स्ट डेदेखि नै नेपाल त कहाँको कहाँ पुगिहाल्छ होइन।
True.
अहिले हाम्रो पनि मान्छेहरू बाहिर गइराखेको छ, किन गइराखेको कि उहाँले के भन्यो, नेपालमा हाम्रो भविष्य के, यो सबै आएपछि हेर्नुहोस्, मैले भनेको जति स्पोर्ट्स लिगहरू आयो भने यो सबै एउटा वातावरण, हामीहरूले एउटा वातावरण दिइराखेको छौँ कि होइन कि नेपाल आउनुहोस्, किन बाहिर किन जानुपर्ने, तपाईँले जहिले नेपालमै बसेर कमाउन सक्नुहुन्छ भन्दाखेरि बाहिर जाने कामै छैन होइन। अल्टिमेटली हेर्नुहोस्, त्यो जुन मान्छे काठमाडौँ बस्छ त उसले इन्कम ट्याक्स पनि तिर्छ, भोलि कमाउँछ पनि, र देशमा हामी भन्छौँ हाम्रोसँग त मान्छे नै छैन, यहाँ त गाउँ गाउँको गाउँ खाली भइसक्यो, त त्यहाँ पनि त गाउँमा आएर ऊ पनि काम पनि गर्छ, ट्याक्स पनि बढ्छ र हाम्रो पनि अरू अरू बिजनेस पनि बढ्छ। त त्यो हिसाबमा जसले मैले भन्छु फोर साइटेड हुनु पर्यो होइन, र भिजन भयो भने त कहाँको कहाँ पुगिसक्छ।
एकदम। यही कुरामा म इम्प्लोइमेन्ट जोड्छु कि दाइ। फर इक्जाम्पल, यदि आजको दिनमा भइरहेको कबड्डी लिग नभएको भए त्यहाँ जतिजना काम गरिरहेछ नि, काम त गयो नि त दाइ। फ्लेक्स भेन्डरदेखि बस ड्राइभरदेखि गार्डदेखि त्यो इभन क्यान्टिनले कमाइरहेछ कि दाइ, होइन? दिनकै खाना बनाउँछ उसले त, उसको त त्यो इन्क्रिमेन्ट इन इन्कम भयो नि त त्यो। भनेपछि एउटा टुर्नामेन्ट स्पोर्ट्सको भइदियो भने त्यहाँ रेभिन्यूदेखि इम्प्लोइमेन्टदेखि कति कुरा हुने रहेछ कि। जस्तो हाम्रो सरोज, उत्सव होइन, उत्सव त I think उसले त भलिबलको पनि टिम हेरेको छ, उसले फुटबलको पनि इलाम हेरे हो पहिला होइन।
फुटबलको पनि हो।
भनेपछि यिनीहरू स्पेसलिस्ट तयार भइरहेछ क्या हाम्रो देशमा। अब I'm sure यिनीहरूलाई 2-3 वर्षमा, यिनीहरू यङ पनि छ, 2-3 वर्षमा बाहिरको टिमले बोलाउँछ कि। एन्ड I कसले लिङ्कअप गर्ने भने पिपल लाइक रावजी, उनीहरूले लिङ्कअप गरिदिन्छ क्या। यहाँ एउटा इन्डियामा नेपालमा केटा देखाएको थियो त त्यसलाई बोला त्यो राम्रो, that's how it happens नि दाइ। अनि बाहिर गएर काम गर्नुभन्दा त त्यसरी गएको राम्रो नि। Because when I went to Bhutan दाइ, I became the first international commentator होइन। मलाई थाहा थिएन, पछि थाहा भयो। त्यो प्राउडनेस कि I am representing Nepal, नेपालबाट कमेन्टेटर आएको छ, खेलाडी जान्छ, कोच जानु भएको छ, कमेन्टेटर आएछ भन्ने भयो नि त दाइ। भनेपछि त अनि त्यो स्किल लिएर त म फेरि नेपाल आउने हो नि त, एएफसीसँग काम गरेको स्किल लिएर अनि मैले सिकाउने हो कि। अहिले जुन दुईजना कमेन्टेटर छ नि दाइ, दाइलाई थाहा छ कि छैन होइन। So recently last year inter college futsal भएको थियो कि, अनि जसले अर्गनाइज गर्नुभयो हाम्रो सिसन बानिया र एन्फा मिलेर गर्नुभएको थियो होइन। अनि उहाँले मलाई के भन्नु भने, आवास you do more internationals होइन, अब यो कलेजको तिमीलाई अलिक सुहाउँदैन, how about you train some people भन्नुभयो कि। ओके भने लिटरली अडिसन लिएर ट्रेन गरेको। एल्सन त अझ बुटवल बस्थ्यो कि दाइ। यिनीहरूलाई मैले 7 दिन 12 दिन अफिस बोलाएर यता प्याराडाइमको अफिसमा मैले ट्रेन गरेको केटाहरू हो कि। That's when Saroj told me मैले यो दुईजना ल्याएर ल्याएको छु, मेरै प्रोडक्ट हो कि यिनीहरू। I was so happy. And मलाई के थाहा, मैले फेरि एकदम टेक्निकली सिकाएको थिएँ कि। अनि एभ्री टाइम म कमेन्ट्री बक्समा त त्यो अझै पेपरमा लेखिरहेको हुन्छु कि यो शब्द नबोल यो बोल भनेर, अनि करेक्ट गर्छ कि। अनि बेस्ट पार्ट त I think Elson छ क्या दाइ, सबै बुझिएको छ कि, गोल्ड भेटाएको छ कि। किनभने मान्छेलाई टिभीमा हेर्ने मान्छे कनेक्ट हुने नै कमेन्ट्रीबाट हो नि त दाइ होइन। भन्नु न, बुटवल बसेको now employment फेरि जोडेँ कि, बुटवल बसिरहेको मान्छे काठमाडौँमा जो इन्जिनियरिङको काम गर्न आएछ उसले कमेन्ट्री पनि गर्न पाइरहेछ कि, जुन कुरा ऊ टिभीमा मजाले हेरेर बस्थ्यो 5 वर्ष। भनेपछि स्कोप त रहेछ नि त दाइ।
त्यो मैले भनेको होइन, कुनै पनि स्पोर्ट अब भन्दाखेरि हेर्नुहोस्, हामीले 10 दिनको यो स्पोर्ट गराएको, यो 10 दिनको देख्नको लागि 10 दिन हो। यसको पछाडि जुन खेलाडीहरू एक महिनादेखि ट्रेनिङहरू गरिराखेको छ, एक महिना भन्दाखेरि उनीहरूले होटलमा पनि बसि नै राखेको, खाना पनि खाइ नै राखेको र यहाँ बस्दा बस्दा केही न केही सपिङहरू पनि गरि नै राखेको होला या कुनै न कुनै हाम्रो पर्यटक टुरिज्म घुमी पनि राखेको छ।
घुमघाम।
त त्यो एकजनाले गर्दा हेर्नुहोस्, एक महिना डेढ महिना बसेर ट्रेनिङ गर्दाखेरि एक महिना त कहीँ न कसैले त काम पायो नि, टुरिज्म होटलले पनि पायो, रेस्टुरेन्टले पनि पायो होइन, र त्यो तपाईँले जुन भयो फ्लेक्सवालाले पनि कमायो। The full ecosystem is making earning something or the other.
True.
अब यही जुन अब हामी हेर्नुहोस्, हाम्रो घनश्याम ऊ इन्डियामा पनि गएर खेलि नै राखेको छ, त इम्प्लोइमेन्ट उसले बाहिर पनि पायो। अब यो नै घनश्याम हुनसक्छ भोलि बङ्गलादेश पनि गएर खेल्छ होइन, केन्या पनि गएर खेल्न सक्छ। त कमसेकम उसले पनि आफ्नो केपेबिलिटिजहरू बाहिरको देशहरूमा पनि देखाइराखेको छ।
True.
हाम्रो देशमा छ केपेबिलिटी पनि छ र मान्छेहरू खेलाडीहरू पनि छ। अहिलेसम्म के भयो कि उहाँले कुनै पनि एभेन्यू पाएको थिएन। अब यो सबै लिगहरू आएर कमसेकम अब के भयो कि अब म पनि स्पोर्ट्समा पनि मेरो फ्युचर छ भनेर सबैले अब बिस्तारै बिस्तारै बुझिराखेको छ। त्यो हिसाबमा इम्प्लोइमेन्ट पनि तपाईँ हेर्नुहोस् चेन्ज भइराखेको छ। अब त्यो नै भोलि गएर इम्प्लोइमेन्ट हुनसक्छ। अब जस्तो घनश्याम अगर मेरो सिटीको लागि खेलिराख्यो, म बाहिर बसेर म पनि घनश्यामको म्याच भयो भने म हेर्न आउँछु होइन। त्यस्तै रामु टमाटर छ, ऊ अब त्यहाँ भयो भने जनकपुरवाला भन्छ होइन त्यसले खेलिरह जाउँ न काठमाडौँ गएर हेरौँ न। त त्यो हिसाबमा full ecosystem is going ahead, मान्छेले इम्प्लोइमेन्ट पनि पाइराखेको छ होइन। र एउटा फ्युचरिस्टिक मैले भनेको फ्युचरको हिसाबमा स्पोर्ट्स चाहिँ मैले त हेर्दाखेरि स्पोर्ट्स चाहिँ यस्तो एउटा व्यवसाय हो जसले बाहिरको देश तपाईँसँग जोड्ने एउटा त्यो सहयोग गरिराखेको छ। हामीले त्यो गभर्मेन्टदेखि कुनै के मागी पनि राखेको छैन कि हामीले यो दिनुहोस् त्यो दिनुहोस्, एउटा इन्फ्रास्ट्रक्चर मात्रै दिनुहोस्। इन्फ्रास्ट्रक्चर नपनि दियो भने सहजीकरण गरिदिनुहोस्। त्यो मात्रै गऱ्यो भने हामी हेरेर बिजनेसम्यान हामीले आफ्नो बाटो आफै खोजिहाल्छौँ कसरी के गर्नु पऱ्यो। लेकिन बिच बिचमा हर्डल्सहरू क्रिएट नगर्नुहोस्। जे हामीले पर्मिसन चाहिन्छ त तुरन्त गराउनुहोस् न, वान विन्डो सिस्टम गर्नुहोस्। यो सबै गर्दाखेरि त हेर्नुहोस् न हामीहरू we are capable enough, we know our way around होइन, कसरी के पैसा कमाउने के गर्न सकिन्छ, त्यो हिसाबमा हामी गर्छौँ नै।
दाइको मैले याद गरेको छु, दाइको फ्यामिली, दाइको छोरा अनि इभन भाउजू पनि एकदम आएर त्यहाँ, मलाई हिजो म होस्ट गर्दाखेरि भाउजूले चाहिँ त्यहाँ सानो सानो अलिक ठुलो आयो भन्नु भएको थियो कि so many much of commitment from the family. हजुरको ठुलो बुवा, हजुरको दाई कस्तो मजाले लाग्नु भएको छ। मलाई त्यो एउटा होमली इन्भाइरोमेन्ट पनि हाम्रो लागि क्रिएट हुँदो रहेछ कि काम गर्नेहरूको लागि, त्यो होल फ्यामिली नै स्पोर्ट्समा चाहिँ रहेछ भनेर बुझिन्छ।
अब मेरो बुवाले पनि नेपालको लागि क्रिकेट पनि खेल्नु भएको हो होइन, त्यो भइसक्यो 50 इयर्स भइसक्यो होला होइन।
ए
त मेरो फ्यामिली पुरै स्पोर्ट्सदेखि त हामी स्टार्टिङदेखि नै रुचि राखेको नै हो। मैले स्क्वास पनि खेल्यो, रनिङ पनि, म्याराथनहरू पनि बाहिर गएर म्याराथनहरूमा पनि भाग लियो।
दाइ कहाँ पढ्नु भएको दाइ?
म मेरो स्कुलिङ मोडर्न इन्डियन स्कुलदेखि नै गरेको, एमआइएसदेखि गरेको, फेरि कलेजहरू मैले दिल्ली युनिभर्सिटीदेखि गरेको हो होइन।
ए एमएस हो दाइ? ए ए ए ओके।
त त्यो हिसाबमा स्पोर्ट्समा बुवादेखिहरू नै आएको हो होइन। अब छोराहरूले पनि अब they know more about kabaddi, about the technical aspect than म त ठिकै छ उहाँले गरिराखेको नै भनेर गरेको होइन। बट उहाँले त अब ठुलो त त्यो जेठो छोरा त he is sitting in the technical नै होइन, टेक्निकल नैदेखि अब के के उसले थाहा छ, अब मैले त थाहा पनि छैन पोइन्ट कसरी के हुन्छ, त्यो त माथिदेखि हेरिराखेको मैले, लेकिन उसले सबै त्यो चिज छ।
अँ it's very impressive कि।
अब कान्छो छोरा पनि त्यहाँ बेङ्गलोरमा पढिराखेको क्लास 10मा, उसले पनि हेर्दाखेरि every day is also watching the game कि होइन यसमा यो मिस्टेक भएको थियो, त्यसमा त्यो मिस्टेक भएको थियो, यहाँ त्यो हामीले सुधार गर्नुपर्ने हो। अब त्यो मैले भने कि उहाँहरूको नै रुचिले गर्दा नै मैले कबड्डी स्टार्ट गरेको, म त्यो मेरो भएको न त होइन
ओके, भनेपछि जे भए पनि यङ्गर जेनेरेसनले पुस गर्यो। हुन त दाइ पनि यङै हुनुहुन्छ होइन।
हो पुस गरेको।
अनि दाइलाई थाहा छ दाइ do you get this or not, दाइको एकदम फेस हाम्रो विनोद दास दाइसँग मिल्छ नि, धेरैले भन्छ मान्छेले।
अहिले त कसले भन्दैन।
मलाई जहिले every time I see you there कस्तो विनोद दाइ अगाडि उभिए जस्तो लाग्छ कि। बट एनिवेज दाइ, I think we hit our mark टाइमको, हामी अब we have to go back to the stadium.
yes
Thank you so much दाइ।
होइन
अनि अब being a part of it, let's make Kabaddi Premier League हाम्रो सक्सेसफुल गराउनु पऱ्यो हामीले होइन। र 5 वर्ष चाहिँ मबाट र हाम्रो टिमबाट के हुन्छ, we are always there दाइ For the support.
हुन्छ।
म त तपाईँले thank you भन्छु र कलर्स अफ नेपालले पनि धन्यवाद नै व्यापक त्यो गर्छु, होइन। सँगै म जाँदाखेरि जय नेपाल, जय कबड्डी, माटोदेखि मैदानसम्म, देखि मैदानसम्म, होइन।
यो चाहिँ गजब छ, माटोदेखि मैदानसम्म। Thank you दाइ।
हुन्छ, हस्, thank you.